महोदय, उहाँ विनोद बहादुर बुढाथोकीले हामीलाई सकेसम्मको हानि नोक्सानी पुर्याउने उद्देश्यले बारीको साँधमा आँपको बिरुवा सार्न खोजेपछि यो समस्या उत्पत्ति भएको हो। अहिले पो त्यो बिरुवा छ त, पछि रुख बन्छ अनि त्यो रुखले मेरो बारीमा सेप बनाउँछ। म गरिब हजुर, मेरो खेत भने पनि बारी भने पनि सिरीखुरी त्यति हो। त्यसमा पनि त्यो रुखको सेप लागेपछि अन्न फल्दैन अनि हाम्रो मुखमा मार लाग्दैन। बाबु यसो नगर भनेर सम्झाएको मात्रै थिएँ। चुलिएर गएर मेरो बाउ सोझो बाउलाई हेपेर तिमीहरूले मेरो यो बारी कब्जा गरेको हो भनेर खन्ती गाड्यो। दुई चारजना छिमेकी नआएको भए बाउ छोरीलाई त्यही बारीमा गाड्थ्यो यो पापीले। हजुरले भन्नुहोस् महोदय, यसले के गर्न खोजेको? बल देखाउन खोजेको हो कि त्यसमा कानुन नै छैन भन्न खोजेको हो कि? काठमाडौँमा असनको साँडे भन्ने हुन्छ रे, त्यसलाई कसैले तहलाउन सक्दैन रे। म असनको साँडे हो भन्न खोजेकी कि के खोजेको मैले बुझेको छैन। तर महोदय, बुझ्नुपर्ने कुरो के भने त्यो बारीको साँध सिमाना वर्षौँदेखि कायम भएको हो, बाउ बाजेको पालादेखि नै कायम भएको साँध सिमाना हो। यसको बाबुआमा स्वर्गमा हुनुहुन्छ, मेरो बाआमा पनि स्वर्गमा हुनुहुन्छ। तर महोदय, ती स्वर्गवासी बाआमाले त्यो सात सिमानाको निम्ति कहिले रातो मुख गरेको मलाई थाहा छैन। महोदय, हजुरले सिर्फ मेरो ठाउँमा बसेर हेरिदिनुहोस्। बाउ बाजेले रगत पसिना बगाएर जोडेको खेतबारी के हजुरहरूलाई दिन सक्नुहुन्छ? सक्नुहुन्न। म पनि दिन सक्दिनँ महोदय। मलाई कसैको एक इन्च जमिन चाहिँदैन र मेरो एक इन्च जमिन पनि म कसैलाई दिँदिनँ। हजुरले दुधको दुध पानीको पानी भने जस्तो हिसाब गरिदिनु होला। मेरो भन्नु यति हो।